Okay, it's another day होइन, and by the way, it's the last posting, last day of त्यो साउन्ड आएको छैन मेरो रिमोट कन्ट्रोल के भन्छ। आज चाहिँ लास्ट डे हो इन पोस्टिङ, हाम्रो गाइनी वार्डको in posting. So as my tradition goes, पहिला नि भ्लग स्टार्ट गरेको फर्स्ट र लास्ट भिडियो गर्थेँ, त्यसै नि अब वा पोस्टिङ सकेको नि फर्स्ट र लास्ट भिडियो गरौँ भनेर। आज खासै भिडियो त नहोला, तैँले स्टार्ट त गरिदिएँ, कति मिनटको हुने आइडी के। अब पोस्टिङमा खासै केही त नसोधिएला, तैँले त्यही बहानाले हल्का त्यहाँ सोधिदिनुहुन्छ कि भनेर यसो आफूलाई मोटिभेट गरेर पढ्न लागेको छु म केही केही। बिहान बल्ल उठेँ, उठ्ने बित्तिकै पढ्न बसेँ म, उठ्ने बित्तिकै लाइक अझै हिस्ट्री लेख्न लागेको छ। त्यो चाहिँ अब खाना पकाइन्छ त्यसपछि बल्ल। आज 4 बजे, 4 बजे बेलुका हो हाम्रो त्यो भाइबा भनौँ न। सो दिनभरि पढ्ने, हिस्ट्री लेख्ने, बस्ने। ओके, सो अब खाना बनाउने सोच्दै थिएँ होइन, फेरि भेजिज बनाउन टाइम लाग्छ, मासु बनाउने सोचेँ, फेरि मासु बनाउन नि धुलिखेल जानुपर्छ कि लिन, अनि हल्का झ्याउनी लाग्छ, पढ्नु नि पर्नेछ, 2 घन्टा जान्छ फेरि, त्यसैले यहीँ खाएर पढौँ न, बेलुका बनाइन्छ। आज मासु बनाउनु पर्ला हेर मैले।
A few moments later.
अब यस्तो हिस्ट्री लेखिन्छ। भाइ त दुई दुईवटा रिमोट भइसक्यो, न टिभी छ न एसी छ, तर रिमोट दुइटा छ। यो चाहिँ हाम्रो रिङ लाइटको हो रिमोट, यो चाहिँ अब फ्यानको होइन हाल्यो। अब हिस्ट्री चाहिँ रजिस्टरमा लेख्नुपर्छ। ठ्याक्कै मैले खाना खाएपछि पढ्न झ्याउ लाग्छ, त्यसैले खाएपछि हिस्ट्री लेख्छु भनेरै बसेको थिएँ। 2 घन्टा लाग्छ हिस्ट्री लेख्न, पढ्दै लेख्नुपर्छ। यस्तो बादल कराएको छैन, पानी पर्ने भयो। बाई the way हाम्रो यी मन्दिर, हाम्रो होस्टेलको मन्दिर त्यहीँ छ होइन। होस्टेल छोडियो यार, त्यो केएसएमएस चौकोटको कलेज यहाँबाट देखिने रहेछ मजाले। कपडा टिप्न आएको थिएँ तर कपडै रहेनछ यार, मैले कहिले टिपेँ मलाई यादै छैन कि टिपेर राखिदिनु भयो। ओके, सो हिस्ट्री सक्यो होइन। कति पेज भएको थियो यार, खोइ कता हो? 1 2 3 4 5 6 7 8 पेज पनि लेखियो। यस्तो अल्छी लागेको छ, 1 बज्न लागेको छ, अझै 3 घन्टा छ, 3-4 बजे छ, 3 बजेतिर जानुपर्छ होइन। अब के गर्ने के गर्ने भइरहेछ, म अब चिल हान्नु पऱ्यो जस्तो छ, केही कामै छैन यार जिन्दगीमा। होइन होइन, याद आयो, बेलुका म्याट क्लास छ त, अब हुन्छ कि हुँदैन थाहा भएन, त हेर्नु त पऱ्यो के के हो। देख बिर्सिरहेको थियो त।
One eternity later.
Okay guys, so म्याटको हल्का हल्का हेऱ्यो के के पढाउने भनेर। एन्ड now it's के भन्छ, यसो खाजा खानु पऱ्यो कि 3 बजिरहेछ, ठ्याक्कै खाजा खाएर फेरि कति बज्छ थाहा छैन, इन्ड कति बेला हुन्छ, 6 बजे नि हुनसक्छ, 7मा नि, 8मा नि, 9मा नि। अनि राति चाहिँ मासु पकाइन्छ आज। टाइम टु गो, फेरि ढिलो भइसक्यो म। यो जति नजिक भयो त्यति ढिलो भइन्छ। पहिला होस्टेल नि नजिक थियो, होस्टेलमा नि ढिलो भइन्थ्यो। अब यहाँबाट हाम्रो के भन्छ तल जान जम्मा 4 मिनट लाग्छ कि पिडिया वार्ड पुग्नु होइन, अनि त्यहाँबाट 5-6 मिनटमा गाइने पुगिन्छ। जति नजिक भयो त्यति ढिलो हुन्छ। Women psychology.
ये बड़ी अच्छी बात कही आप।
त्यहाँ मेरो साथी गाइने वार्डमा नि पुगिसक्यो, म यहीँ छु। यसलाई भन्छ ढिलो। ओके, सो यो राखौँ, एउटा पेन नि राखौँ, यो आइप्याड भन्ने कुरा नि राखौँ, पेन्सिल भन्ने कुरा नि राखौँ। ओके, बन्द गरौँ। ओके, कस्तो हुने अब क्लास, नो आइडिया। यहाँ अरू अरू के भन्छ सिएमसी कमर्सको स्टुडेन्टहरू या मतलब अब उता उताकोले सोध्छ होला के साह्रो जाडो हुने हो र जहिले आउटर लाउने, तर यहाँ गर्मी हुन्न, यो लगाएपछि ठिक्क हुन्छ, enough. Okay, so in case मैले भिडियो गरेँ भने माइक एयरपोर्ट्स यति चाहिन्छ। Okay, so I am ready, bye bye guys. बल्ल 4 बज्न लाग्दा सबजना घर जाँदा बल्ल हामी कलेज गइरहेछौँ। इन पोस्टिङलाई अब कतिमा सकिन्छ? अमिस चाहिँ फर्स्ट हो, फर्स्टमा अमिसको रोल नम्बर आउँछ अनि हामीले थाहा पाउँछौँ के के सोध्नु भइरहेछ, त्यही हिसाबले पढ्छौँ। अमिस चाहिँ बलिको बक्रा।
अलवेज जहिले जहिले।
मेट हाम्रो सिनियर म्याथ टिचर।
कोर्स भनेको यसरी छ यो यसरी गर्ने।
ओए पुरुषोत्तम यता नि, यहाँ पुरुषोत्तमले पढाइरहेको थियो कसरी एक्जामिनेसन गर्छ।
के अरे टपरलाई हेर्नु यार, टपरलाई हेर्नु छ भनेको, ए टपरलाई हेर्नु छ भनेको पुरुषोत्तमलाई के तपाईँलाई डाउट छ?
ओए यता यता यता।
कुनै पनि मेडिकल कलेजमा भएपछि,
ओए
मलाई डाउट छ कस्तो।
केयुको कुनै पनि मेडिकल कलेजमा भएपछि नि यदि डाउट छ त भने पुरुषोत्तम।
अर्को हप्ता रिजल्ट आउँछ, पुरुषोत्तम the topper.
त्यस सबले कमेन्टमा लेख्नु पुरुषोत्तम दाई हजुरको मार्क कति आयो, पुरुषोत्तम दाई के भन्नुभयो, दाई नभन्नु, sorry sorry I take my words back, दाई नभन्नु होला, दाई
अँ हल्का दिलमा पेन हुन्छ।
हल्का दिलमा चोट लागिहाल्छ। दिलमा त अहिले केही छैन, खाली छ, लेकिन तपाईँहरू भर्न सक्नुहुन्छ। जसलाई आफ्नो मन लागिरहेको छ पुरुषोत्तम दाईको भित्र भर्नु छ भनेको, दिलको भित्र भर्नु छ भने यसको कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गेम।
रिजल्ट पछि, रिजल्टभन्दा अगाडि डिस्ट्र्याक्ट नहुनु।
अनि सत्यमलाई नि गर्दा हुन्छ।
नै मलाई होइन, मेरो दिलमा भरिसकेको छ, मेरो दिल भरिसकेको छ।
ओए यस्तो हुनुपर्छ, लो हेलो। ल गाइस 5 बजे स्टार्ट हुन लागेको छ। अब मेरो पालो छिटै आउँछ, अमिसको सकिसक्यो एकछिनमै 2 मिनटमा।
त्यसपछि मेरो पालो कब आउँछ? लास्ट।
ए लास्ट हो हाम्रो सत्यम लास्ट छ, म त एकछिनमा 3-4 जना पछि। त्यो अब मेरो पालो हो। एप्रोन मैले ल्याएको थिएन, अरूको लगाएर बसिरहेको छु। सक्यो है त आजको इन्पोस्टिङ सक्यो, त्यो सँगै हाम्रो गाइनो वार्ड सक्यो। क्वेसन सब एन्सर दियो त सजिलै थियो, बाहिर डिस्कस भइसकेको थियो। यहाँ बलिको बक्राहरू बनेर बाहिर हामीले एन्सर थाहा पाइसकेको थियौँ। अमिस कस्तो भयो अनि?
एकदम चुप्प लाएर sorry ma'am sorry ma'am sorry ma'am भन्दै आयो। आनन्दले बाबु पढ जाऊ भन्नुभयो, ओके म्याम भनेर आएँ।
अनि हामीले बाहिर आएपछि क्वेसन थाहा पायौँ, त्यही हिसाबले एन्सर रेडी गऱ्यौँ, गयौँ, सब एन्सर दियो। त्यही फाइदा हो कि बिचमा रोल नम्बर आएको, न यताबाट परिन्छ न उताबाट। अब चाहिँ मासु पकाउने, अस्तिको ब्लगमा पनिर पकाएको थियो अरे, अब मासु चिकन नै। अब फ्लू स्लु सक्यो नि, एकदम बोइल गरेर खोइ थाहा भएन त, एकदम बोइल गरेर पकायो भने त्यो उड्छ कि।
सक्यो फ्लु।
माइक्रोबायोलोजी त्यत्रो पढे काम त आउनु पऱ्यो नि। एकछिन पहिला गएको थिएँ, फेरि ब्याक टु जहाँको त्यहीँ। छिटै आएछौँ, सोचेको थिएँ ढिलो हुन्छ होला, चाँडै आइयो। भनेपछि आज क्लास हुन्छ, मेरो म्याथ क्लास हुन्छ। गाइस मासुको लागि स्टार्ट भइसक्यो हाम्रो। अझै त्यो मजाले बोइल गरेर अहिले खानुपर्छ, बर्ड फ्लू छ नि त।
Be safe.
तर खानु चाहिँ पर्छ, खाना चाहिँ छोड्न मिल्दैन, अब नेसेसिटी हो त्यो मासु भनेको। गाइस एकदम बोइल गरेर बर्ड फ्लू भगाउने गरी छ। यहाँ पाहुना नि आएको छ।
लाज लाग्छ।
ओए ओए तेरो त्यो अस्ति मेरो ब्लगमा तेरो पिज्जाको रेसिपीको लागि म्यासेज आएको थियो कि मलाई, यसो भन्दैन।
अनि होइन त्यो अब म पनि कुकिङ क्लास खोल्छु अब 300 रुपियाँमा।
300 रुपियाँ पर त्यो मेरो म्याथ क्लास जस्तै।
अनि ठ्याक्कै जुम किन्छु अनि त्यो 400 रुपियाँ राख्छु फेरि। त्यही हो मेरो प्लान, फ्युचर प्लान।
ल ल, होइन म आफ्नो जुम दिइहाल्छु नि, तैँले 300मै राख्दा हुन्छ, म आफ्नो जुम दिन्छु, त्यस्तो 20,000 खर्च हुनेवाला छ।
त्यही छ अब फ्युचर प्लान।
ल त्यो रेसिपी नपाउने भयो है मलाई, जो जसले मेसेज गर्नुभएको थियो त्यो पिज्जाको लागि, यही दुईजनाको त्यो बनाएको हो।
हो
अब रेसिपी सेयर नगर्ने रे, आफ्नै बिजनेस खोल्छ।
फेरि फेरि फोटो देखाएको थियो हो यस त्यही हो।
फेरि फोटो म यहाँ राखिदिन्छु, त्यहाँ के के थियो अझै गेस गर्न चाहिँ पाइन्छ, केटाहरूले के के बनाएको थियो। हेर्दा चाहिँ यस्तो टेस्टी छ, खाँदा कस्तो थियो?
ओहो मैले त्यस्तो मिठो त खाएको थिएन अहिलेसम्म। पिक थियो कि पिक।
नाम के राखिस्?
नाम अहिले त्यो नि क्लासमा मात्र भन्ने, अहिले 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 disclose गर्दैन
ए okay, so if you want to join the class, म यहाँ क्युआर कोड राखिदिन्छु आफ्नो, you can send money है त। 300 300मा त, अनि सुरुको 15 जना स्टुडेन्टलाई 400।
हो ठ्याक्कै त्यही स्किम, एक्ज्याक्ट स्किम त्यही यही हो।
ल यहाँ अर्को मेसेज आइसक्यो म्याथ क्लासको लागि। बाई the way 300 फुल भइसक्यो, अलिअलि चाहिँ लिइरहेको छु, जसको मेसेज आइरहेछ, अरू नेक्स्ट सेसनमा।
टक्क हड्डी भएको टक्क
यो अब यसो गरेर एक एक टाढो दुई।
2 hours later.
And guys, just finish the class है त। आज 10 मिनट हल्का ढिलो भयो खाँदा खाँदै। अब म घर जाऊँ कि नजाऊँ सोच्दैछु कि है। गएर नि केही काम त छैन, तर नगएर नि केही काम छैन कि है। सो गएरै आऊँ, हुन त घरबाट आएको धेरै भएको छैन, तैनि यसो खाना पकाउन त आउँछ तर आफैले पकाएको छैन कि। मम्मीले पकाउनु भएको हेर्छु, मासुहरू चलाउने काम गरे हो, ठ्याक्कै आफ्नै हातले पकाएको छैन। यसो पकाएर आऊँ अनि त्यसपछि यहाँ पकाउनु पर्छ आफ्नै हातले भनेर सोच्दैछु। अझै सोच्दैछु जाउँ कि नजाउँ। Let's see के हुन्छ भोलि। ओके, I decided घर जाउँ भनेर होइन। मैले धेरै कुरा सोचेँ, गइदिउँ। अब जानलाई म प्याकिङ गर्नुपर्छ। यो त बिदा भएको जस्तो भयो, गाइनीबाट सक्यो, लास्ट एक्जाममा सक्यो जस्तो। घर गइदिउँ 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 गइदिउँ। Okay, done with my packing. अहिले ब्यागमा राख्नु बाँकी छ। यो के के निकालेँ मैले। अनि यता नि उयो नागरिकता नि राखिहालेँ, इनकेस म फ्लाइटमा जानु, फ्लाइटमा भ्याइनँ जस्तो लागिरहेछ, because I mummy बाबाको लागि नि मेरो फर्स्ट कमाइ जस्तो हो नि त म्याटको आएको पैसा। सो मम्मी बाबाको लागि के किन्नुपर्छ, सो त्यो गऱ्यो भने फ्लाइट बेलुका हुन्छ, बेलुकाको फ्लाइट फेरि राति हुन्छ, राति मलाई ज्याउ हुन्छ, त्योभन्दा राम्रो बरु रातिको बस मलाई फाइदा हुन्छ। अनि फ्लाइटको पैसा नै बढाइदिएको रहेछ यार। त्यो बढाउनु अहिले त सिचुएसन अनुसार त ठिक हो, तर त्यो बढेपछि अब घट्दैन कि, त्यो प्रब्लम हो त्यो। त्यसैले नबढाउनु पर्ने। अब त्यो न्यू नर्मल हुन्छ कि, त्यो नयाँ जुन फ्लाइटको प्राइस छ नि, अब जहिले त्यही हुन्छ, फेरि बढ्छ। 11मा 1500मा एकचोटि फ्लाइटमा गएको हो, अहिले कहाँ पुगिसक्यो पैसा। ओके, सो जुत्ताको लेस नि लाउनु छ। अस्ति मैले रुम सर्दाखेरि मजाले सब सफा गरेर राखेको थिएँ, यो लगाएर जाऊँ के अरे। It's a good night time. अब घर, म स्योर नै थिएन, अब घर गइन्छ रमाइलो। धेरै गर्मी छ, गर्मी आएर रुममै बसिन्छ, रुममै बस्ने, यता भयो नि त्यहाँ भयो नि, एक हप्ता chill. It's the next morning होइन। अब 7:20 भइरहेछ, 8 बजेदेखि 9 बजी मात्रै एउटा पिरियड रहेछ। सो क्लास गरेर जाम, ओबिडियन्ट स्टुडेन्ट। त त्योभन्दा अगाडि मलाई एउटा भिडियो सुट गर्नु छ, घर गएर फेरि भिडियो सुट हुन्न। I have to shoot a video right now, time छैन। Okay guys, so I am ready होइन। अब जुत्ता लगायो, हिँड्यो। केटा पनि काठमाडौँ जान लाग्छ, सँगै गइन्छ। Okay, so bye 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 bye. यही हो रुम लास्ट। त्यसपछि टक्क धुलीखेलबाट बस समातियो र काठमाडौँतिर लाग्यो र त्यहाँबाट चाहिँ रत्न पार्क गयो, because मैले एउटा केटी साथीले बोलाएको थिएँ। अनि हामी केटिएम मल अगाडि भेट्यौँ र त्यसपछि छिरियो न्यु रोड असनतिर कपडाहरू किन्न, because मम्मीले पनि लुगा किन्नु थियो नि त, एक्लै सकिन्न थियो। त्यसमा 2 घन्टा त हामी पसल डुलेको मात्र हो, मात्र डुलेको। त्यसपछि बल्ल एउटा पसलमा छिर्यो। केटीहरूको लुगा फेरि के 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 नाम हुँदो रहेछ, के के हुँदो रहेछ, म एक्लै गएको भए त डुबिन्थ्यो। बाबाको चाहिँ एउटै पसलमा टक्क किन्यो। एन्ड फाइनली मम्मी बाबाको कपडा फाइनल भएपछि हामी खानालाई बस्यौँ। त्यहाँ त खायौँ खायौँ, त्यसपछि फेरि धरहरा हुँदै बस समातियो। अनि त्यसपछि ललितपुर आयौँ। किन आयौँ? जस्ट खानालाई। लबी मलनिर एउटा पसल थियो, त्यो पसलमा अझै केही केही खाऊँ भनेर त्यहाँबाट यहाँ आएको जस्ट खानालाई। र त्यहाँबाट चाहिँ म एक्लै गएर पाटनमा बसेँ, हाम्रो पाटन दरबार स्क्वायरमा, because plus टूभरि म जहिले डेली आउँथेँ यहाँ, त्यसैले हल्का नोस्टाल्जिया फ्याक्टर भएकोले एक्लै आएर एकछिन बसियो, टक्क इन्जोय गरियो। अनि त्यसपछि लागेँ म घरतिर। Post one day at home है त। म त अब रुममै बस्ने, जति गर्मी भयो नि बाल भनेर आएको हो, तर रुममा बस्न सकिएन कि। यो फ्यान नि छ, माथिको नि छ, तैनी यस्तो हिट वेभ्स दिइरहेको थियो हिजो। हिजो दिनभरि म हलमा बसेको, रुममा बस्न नसकेर, यति तातो छ यो रुम। अनि आज बिहान उठ्ने बित्तिकै, राति सुत्न पनि गाह्रो भएको थियो, उठेर 7:30 बजे मैले के गरेँ थाहा छ? I bought this टेनटेने cooler. हल्का यति सानो रुमलाई एसी, अनि एसी एक्सपेन्सिभ नै हुन्छ, मोबाइल नि हुन एउटा मुभेबल, अब कति टिक्छ आफ्नो ठाउँमा छ, बट मेरो आफ्नै पैसाले किन्यो है त। अब कपडा त सबको लागि किन्यो किन्यो, एउटा होम एप्लायन्स नि घरमा यसो मेरो पैसाले भनेर प्राउड फिल हुने रहेछ जे होस् होइन। अब जे होस् कुल हुन्छ होला मेरो रुम।
होइन। अनि त्यो सँगै हिजो आएकोमा केही घन्टा मैले एउटा सिँगै जम्बो सकाएको क्या, एउटा सिँगै जम्बो सकाएर यति छ। त्यसैले अहिले गएर मैले आइसक्रिम, जुसहरू सब किनेर ल्याएको छु। यो नि आज दिनभरिमा सकिन्छ। सो it's over गर्मी। अब कतिवटा जम्बो लास्टसम्म सकिन्छ हेरौँ। खानु चाहिँ हुन्न होइन, बरु लेमन किनेर लेमन पानी खानु पर्ला। यहाँ म आएदेखि नै मिठो मिठो पाक्न स्टार्ट भइसक्यो। खासमा म घरमा त खाना सिक्छु भनेर आएको, तर बिहान 7 बजे मम्मीले खाना बनाएर भ्याइसक्नु हुन्छ क्या जहिले। यो त अहिले खाने बेला तर्नुहुन्छ भनेर हो, नभए त सो सिक्नै गाह्रो। 7 बजे उठ्नै गाह्रो, 7 बजे होइन 6 बजे उठ्नुपर्छ। मम्मीले 6 देखि 7 1 घन्टामा खाना सब पकाएर भ्याउनुहुन्छ। सो that's it. अब बसौँ यो गर्मीमा, बाई बाई। अब एक हप्ता rest from the rest of the world.
Like and subscribe, like and subscribe, हाँ कर दो।